आजका यस वेदाभ्यास कार्यक्रमका सम्पूर्ण गुरुवर्ग एवं विद्यार्थी भाइहरू, विद्यार्थी भाइहरूले यहाँ उपस्थित भएर निर्भीकपूर्वक जो वेद मन्त्र उच्चारण गरे, समग्रमा ज्यादै राम्रो गरे भन्ने लागेको छ। विद्यार्थीहरूको आन्तरिक विकासका लागि, मौलिक विकासका लागि विद्यालयले आयोजना गरिएका विविध कार्यक्रममध्ये यो वेदाभ्यास यो थपिएको कार्यक्रम जस्तो लाग्यो। किन अन्य अन्य कार्यक्रमहरू त हामीले सुनेका हौँ। आन्तरिक कार्यक्रम अन्तर्गत वेदाभ्यास कार्यक्रम चाहिँ नि यो पहिलो आरम्भ हो जस्तो लाग्यो मलाई। किनभने धेरैको गुनासो छ। गुनासो के छ भने विद्यार्थीहरू वेद पढ्नका लागि आउँछन् तर सार स्वर छैन, सर पाठ गरे गए, अहिले आश्रमहरूमा पनि सार स्वर हरायो भन्ने गुनासो गाउँ गाउँमा छ। र यो अभ्यासले विद्यार्थीहरूलाई सचेत तुल्याएको छ। किनभने वेदको अङ्ग हो, केवल वर्ण उच्चारण मात्रै वेद होइन, त्यसमा सार स्वर यो अनिवार्य छ। यो गुरुकुलले विद्यार्थीहरूलाई सिकाउनु पर्ने यो अभ्यास जो आज यहाँ देखियो त्यसले गर्दा ज्यादै खुसी लागेको छ। किनभने हस्त भ्रष्ट स्वर भ्रष्ट न वेद फलमश्नुते ऋग यजु सामभीर दग्धो बियो निमधिगच्छति भएर यसरी याज्ञवल्क्य शिक्षामा भनिएको छ कि हस्त भ्रष्ट भनेको सार स्वर नभएको त्यो वेदले फल दिँदैन। त वेद पढ्दाखेरिमा पनि त्यसबाट पुण्य उदय हुन्छ, फल प्राप्ति हुन्छ भन्ने यो चाहिँ नि शास्त्रमा उल्लेख भएको छ। त्यसले गर्दा विद्यार्थी भाइहरूले यसमा चाहिँ नि ध्यान दिएर सकेसम्म अभ्यास सारस्वर सहित, किनभने गुरुहरू भन्नुहुन्थ्यो हामीलाई विद्यार्थीहरू पढिरहेका छन् बाहिर, गुरुभित्र आफ्नो कार्यार्थ केही अध्ययन गरिरहनु भएको छ, ल कण्ठ गर भनेर वेद दिनुभयो, मन्त्र दिनुभयो, भित्रबाट ए तेरो चाहिँ नि हस्त प्रचालन स्वर बिग्रियो भनेर भित्रबाटै गुरुले चाहिँ बाहिर पढिरहेको विद्यार्थीलाई भन्न सक्ने। त्यसमा के छ त भन्दाखेरिमा उदात्त अनुदात्त स्वरित, यी स्वरहरूका आधारमा हस्त सञ्चालन हुन्छ। त्यसले गर्दाखेरिमा वर्ण उच्चारणबाटै थाहा हुन्छ कि उसले स्वर मिलायो मिलाएन, सार मिलायो कि मिलाएन। त्यसले गर्दाखेरिमा यो प्रशंसनीय कार्यक्रममा आज यो वेदाभ्यास गुरुहरूले चाहिँ राख्नुभयो। विद्यार्थीहरू प्रायले उपस्थिति जनाए, कार्यक्रममा सहभागी बने। त्यसले गर्दा यी सम्पूर्ण विद्यार्थी भाइहरूलाई म धन्यवाद दिन चाहन्छु। र अन्यान्य अन्य कार्यक्रमहरू पनि विद्यालयले आयोजना गरेको छ। पक्कै पनि अरू पनि मैले सुनेको छु, सूत्रान्ताक्षरी, अन्य कार्यक्रमहरू के के छन्, स्मृति परीक्षण। अब यहाँ मैले गणनामा फलानु विद्यार्थी ठिक छ, योग्य छ, यी विविध कार्यक्रममा सहभागिता जनाउँछ भन्ने लागेका विद्यार्थीहरू चाहिँ नि टाउको निहुर्याएर बसिरहेदेखि मैले यो राम्रो भएन। किनभने उत्साहपूर्वक यी कार्यक्रमहरूमा भाग लिनुपर्छ, त्यसमा निर्भयता प्राप्त हुन्छ। किनभने आएर विद्यार्थीहरू कामिरहेको छ, किनभनेदेखि चाहिँ नि त्यो अभ्यासै छैन, प्र्याक्टिस नभएको हुनाले जो कुनै कार्यक्रममा चाहिँ नि ऊ निर्भयपूर्वक चाहिँ आफ्नो अभिव्यक्ति दिन सक्दैन। त्यसले गर्दा यो त तिमीहरूलाई सिकाउने ठाउँ हो। तिमीहरू कुनै कार्यक्रम समारोहमा गएर बोल्नु पर्दा एकैपटक पहिलोचोटि भयो भनेदेखि त्यहाँ बडा सङ्कट हुन्छ, सङ्कोच हुन्छ। त्यसले गर्दाखेरिमा यो विद्यालयले तिमीहरूलाई त्यो भय त्रास नहोस्, निर्भयपूर्वक भन्न सक भनेर यो पूर्वाभ्यास गराएको हो।
त्यसले गर्दा विद्यार्थीहरूले चाहिँ नि यस्ता किसिमका कार्यक्रममा भाग लिनुपर्छ। र अन्य अरू कार्यक्रम त छैन, यही मात्रै हो आज, होइन? र यो पहिलो सत्रको कार्यक्रम समापन भएको छ। अब विद्यार्थीहरूले कसले राम्रो भने अब यहाँ निर्णायक मण्डलीद्वारा त्यो उद्घोष हुनेछ भन्दै सम्पूर्ण सहभागी विद्यार्थी भाइहरूलाई धन्यवाद दिँदै मेरा यी दुई शब्द यहीँ अन्त्य गर्दछु। हरि ओम तत्सत।